नेपालको संविधान नेपाल राजपत्रमा प्रकाशन मिति 2072 6 महिना 3 गते। नेपालको संविधान पहिलो संशोधन 2072 11 महिना 16 गते। नेपालको संविधान दोस्रो संशोधन 2077 3 महिना 4 गते। भाग 18 स्थानीय व्यवस्थापिका धारा 221 स्थानीय तहको व्यवस्थापिकीय अधिकार। संविधानको अधीनमा रही स्थानीय तहको व्यवस्थापिकीय अधिकार गाउँ सभा र नगरसभामा निहित रहनेछ। गाउँ सभा र नगरसभाको व्यवस्थापिकीय अधिकार अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। धारा 222 गाउँ सभाको गठन। प्रत्येक गाउँपालिकामा एक गाउँ सभा रहनेछ। उपधारा 1 बमोजिमको गाउँ सभामा गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष, अध्यक्ष र वडाका प्रत्येक वडाका निर्वाचित 4 जना सदस्य र धारा 215 को उपधारा 4 बमोजिम दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गाउँपालिकाका सदस्य रहनेछन्। उपधारा 1 बमोजिम गठन हुने गाउँ सभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ। संघीय कानून बमोजिम गाउँपालिकामा रहने प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना सदस्यहरू रहेको वडा समिति गठन हुनेछ। त्यस्तो वडा अध्यक्ष र वडा सदस्यको निर्वाचन पहिलो हुने निर्वाचन प्रणाली बमोजिम हुनेछ। 18 वर्ष उमेर पूरा भएको गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्तिलाई संघीय कानूनमा व्यवस्था भए बमोजिम मतदान गर्ने अधिकार हुनेछ। देहायको योग्यता भएको व्यक्ति गाउँ सभाको सदस्यको पदमा उम्मेद्वार हुन योग्य हुनेछ। नेपाली नागरिक 21 वर्ष उमेर पूरा भएको, गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको र कुनै कानूनले अयोग्य नभएको, गाउँ सभाको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुनेछ। धारा 223 नगरसभाको गठन। प्रत्येक नगरपालिकामा एक नगरसभा रहनेछ। उपधारा 1 बमोजिमको नगरसभामा नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख, वडा अध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य र धारा 216 को उपधारा 4 बमोजिम दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित नगर कार्यपालिकाका सदस्य रहनेछन्। उपधारा 1 बमोजिम गठन हुने नगरसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ। संघीय कानून बमोजिम नगरपालिकामा प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना सदस्यहरू रहेको वडा समिति गठन हुनेछ। त्यस्तो वडा अध्यक्ष र वडा सदस्यको निर्वाचन पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुनेछ। 18 वर्ष उमेर पूरा भएको नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्तिलाई संघीय कानून बमोजिम मतदान गर्ने अधिकार हुनेछ। देहायको योग्यता भएको व्यक्ति नगरसभाको सदस्यको पदमा उम्मेद्वार हुन योग्य हुनेछ। नेपाली नागरिक 21 वर्ष उमेर पूरा भएको, नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको र कुनै कानूनले अयोग्य नभएको, नगरसभाको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुनेछ। धारा 224 गाउँ सभा र नगरसभाको अध्यक्ष र उपाध्यक्ष। गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगर कार्यपालिकाको प्रमुख र उपप्रमुखले क्रमशः गाउँ सभा र नगरसभाको पदेन अध्यक्ष र उपाध्यक्ष भई कार्य सम्पादन गर्नेछ। धारा 225 गाउँ सभा र नगरसभाको कार्यकाल। गाउँ सभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँ सभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। धारा 226 कानून बनाउन सक्ने। गाउँसभा र नगरसभाले अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानून बनाउन सक्नेछ। उपधारा 1 बमोजिम कानून बनाउने प्रक्रिया प्रदेश कानून बमोजिम हुनेछ।
धारा 227 गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था। गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ।